एकचोटिलाई भलाई छोडिदिनु, भित्र राखिदिनुहोस् न, अब दियो भने भित्र राख्नुहुन्छ नि त।
मैले भनिसकेको छु, गाडीको भनिसकेको छु, होइन?
एकचोटि
एकचोटि त यो चोटि त भनिदिनु होइन।
बाटोमै छाप्रो हालेर फुटपाथमा।
यो त यो कस्तो प्रपर्टी? यो त प्राइभेट प्रपर्टी, पब्लिक त होइन नि त यो त। यो त प्राइभेट प्रपर्टी हो।
दाइ आउनु
यो त फुटपाथमा राखेको थिएन नि त मैले त। भित्र राख्दै टायर त राख्नु। पब्लिक प्रपर्टीमा राखेर तपाईँले लाने हो होइन, प्राइभेट प्रपर्टीमा राखेर तपाईँले लाने होइन। मैले पनि बुझाउनु चाहेँ नि त। यो चाहिँ नि, यो त फुटपाथमा राखेको छैन नि त। उहाँले भित्र राख्नु भन्नुभयो कि भित्र राख्ने ठाउँ छैन, टायरहरू त भित्र राख्नु मिल्दैन होइन। यो त
फुटपाथमाथि नै यसरी खाट हालेर तरकारी व्यापार। ए हेर्नु त यहाँ फोहोर, यस्तो फोहोर छ।
कुनै पसल अगाडि यति फोहोर छ। यहाँ देख्न सक्नुहुन्छ यसरी पसलबाट बाहिर सामान, सबै सामान बाहिर छ। देख्न सक्नुहुन्छ यो ओभरल्याप गरेर सबै सामान राखिएको छ। यो यसरी राख्न पाइन्न। पसलभन्दा धेरै सामान चाहिँ बाहिर यहाँ देखिएको छ। यहाँ देख्न सक्नुहुन्छ पसलमा सामान थोरै छ, बाहिर धेरै छ। अलि मन परी देखिएको छ यहाँ व्यापारीले। यता पनि देख्न सक्नुहुन्छ। यता पनि सामान सबै बाहिरै छ। यहाँ पनि अर्को पालि आउँदा नि यसरी भेट्यो भने सबै सामान हालिदिने भनेर भनेको छ महानगरपालिकाले। एउटा ठेला उठाएको छ।
यो सडक पेटीबाट तलपट्टि राख्न नै पाइँदैन।
पाइँदैन, पाइँदैन।
हजुर
हेर्नु त यो माछा गरेर चाहिँ
बुझेँ कि यो सडक पेटी भयो नि त होइन, सडकपट्टि भित्रपट्टि आफ्नो पर्सनल राख्न पाइने।
त्यसमा त के भने मान्छे गएर तपाईँको चाहिँ ग्राहकहरू गएर त्यहाँ बसेर सामान किन्ने हो क्या त्यो। अब यसमा तपाईँले राख्नुभयो भने मान्छेले यहाँबाट चाहिँ
एकचोटिलाई उहाँलाई छोडिदिनु, भित्र राख्नु दिनुहोस् न, अब उहाँले भित्र राख्नुहुन्छ नि त।
मैले भनिसकेको छु, अस्ति पनि गाडीमा भनिसकेको छु होइन।
बुझेँ कि एकचोटि
एकचोटि त योचोटिले भनिदिनु होइन, उहाँले अर्कोचोटि पनि राख्नुभयो भने
यो सामान छोडिदिनु।
एउटा सामान त हजुरले हालिदिइहाल्नु भयो होइन, अब ती भेट्नु भयो भने बरु हजुर दिइहाल्नु होला। एकचोटि यो चाहिँ छोडिदिनुहोस्, हामी उठाएर भित्र हालिदिन्छौँ।
भित्र हालिहाल्नु।
अहिले भित्र हालिदिन्छौँ, हामी उठाएर भित्र हालिदिन्छौँ होइन।
भोलि सिसा भनेको मान्छे लड्यो भने
यो ड्रमहरू यताउति त्यो सबै गएर सफा गर्नु है।
यो दिँदैन।